मार्गशीर्ष यानि मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी एकादशीको उत्पत्ति भएको तिथि हो। एकादशी व्रत गर्नेहरूले यसै दिनदेखि एकादशी व्रत प्रारम्भ गर्नुपर्दछ। सत्ययुगमा मूर नामक दैत्यले स्वर्गमाथि विजय गर्यो। देवताहरू आत्तिएर भगवान शंकर कहाँ जानुभयो। शंकर आफ्ना गणसहित क्षीरसागरमा जहाँ शेषशायी भगवान नारायण यानि विष्णु हुनुहुन्थ्यो त्यहाँ पुग्नुभयो। शिवसहित देवतागणहरूको प्रार्थना अनुसार भगवान विष्णुले मूर नामको दैत्यसँग युद्ध छेड्नुभयो। असंख्य दैत्यहरूको वध गरेर नारायण त्यहाँदेखि बद्रिका आश्रममा सिंहावती नाम गरेको 12 योजन लामो गुफामा शयन गर्न जानुभयो। रिसले चुर भएको मूर नामक दैत्य भगवान विष्णुलाई मार्नको लागि त्यहीँ पुग्यो। भगवान शयनमा हुनुहुन्थ्यो। त्यसै बेला भगवानको शरीरबाट एउटी सुन्दरी कन्या उत्पन्न भइन्, सम्पूर्ण हात हतियार सहित, आयुध सहित। ती कन्याले त्यो मूर नामक दैत्यको संहार गरिन्। जब भगवान बिउजिनुभयो त्यहाँ दैत्य संहार गरिएको थियो। अनि भगवानसँग प्रार्थना गरिन् ती कन्याले, हे प्रभु, तपाई सुतेको बेला यो दैत्य तपाईमाथि आक्रमण गर्न आएको थियो, मैले योसँग युद्ध गरेर यसलाई मारे। भगवान खुसी भएर ती कन्याको नाम एकादशी राख्नुभयो र यस्तो वरदान दिनुभयो, जसले पनि एकादशी व्रत गर्छ ऊ सबैको मनोवाञ्छित वर प्रदान गर्न सक्ने तिमी हुनेछौ। यो एकादशीलाई हरिदिवस र हरिवासर पनि भनिन्छ। प्रत्येक महिनामा दुईटा एकादशी पर्छन्, एउटा शुक्ल पक्ष अनि अर्को कृष्ण पक्ष। सबै मिलाएर 24वटा एकादशी। तर कहिलेकाहीँ अधिक मास पर्दाको एक एकादशी र मलमास यानि 6 मास पर्दाको अर्को एकादशी मिलाएर समग्रमा 26वटा एकादशी पनि पर्ने गर्दछन्। दशै इन्द्रिय र इन्द्रियका स्वामी मनलाई भोक, निन्द्रा, प्यास, मैथुन आदि पाशविक कैयौँ कर्महरूले विक्षिप्त बनाएको हुन्छ। त्यो मनलाई र यो शरीर चलायमान भएको शरीरलाई आरामको लागि महिनामा एक दुई पटक त यो प्रशोधनको जरुरी पर्छ। वैदिक सनातन धर्मावलम्बीका चाडपर्व अनुसार अरू सबै व्रत प्रतिष्ठा र उपासनामा एकादशीको महत्त्व बढी छ। यसका जब वातावरणमा विष्णु तत्त्वको स्पन्दन बढी मात्रामा हुनु, समस्त प्राणीहरूमा अधिकतम सात्विकताको मात्रा विद्यमान रहनु, शरीरमा विद्यमान चैतन्यको गति ऊर्ध्व अर्थात् माथिल्तिर प्रवाहित हुनु, व्रत सम्पादन गर्न सजिलो हुनु, व्रत सम्पादन गर्नाले अन्य व्रतको तुलनामा अत्याधिक प्रतिफल प्राप्त हुनु, यी एकादशी व्रतका अरू सबै व्रतभन्दा महत्त्व राख्ने उपलब्धिहरू हुन्। प्रत्येक व्रतको प्रारम्भमा र अन्त्यमा ससङ्कल्प गरी सुरुवात गर्ने र समापन गर्ने नियम हुन्छ। तर एकादशी व्रत सङ्कल्प गर्नु पर्दैन, त्यसैले पनि यसको महत्त्व अझ बढी छ। वर्षभरिका एकादशीका नामहरू यस प्रकार छन्। चैत्र मासमा पर्ने पापमोचनी र कामदा एकादशी, वैशाख मासमा पर्ने वरुथिनी र मोहनी एकादशी, ज्येष्ठ मासमा पर्ने अपरा एवं निर्जला एकादशी, अषाढ मासमा पर्ने योगिनी र शयनी एकादशी, श्रावण मासमा पर्ने कामिका र पुत्रदा एकादशी, भाद्रपद मासमा पर्ने अजा र पद्मा एकादशी, आश्विन मासमा पर्ने इन्दिरा र पापाङ्कुशा एकादशी, कार्तिक मासमा पर्ने रमा र प्रबोधिनी एकादशी, मार्गशीर्ष मासमा पर्ने मोक्षदा र उत्पत्ति नामक एकादशी, पौष मासमा पर्ने सफला र पुत्रदा एकादशी, माघ मासमा पर्ने षट्तिला र जया एकादशी, फाल्गुन मासमा पर्ने विजया र आमलकी एकादशी, पुरुषोत्तम वा अधिक मासमा पर्ने पद्मिनी र परमा एकादशी। यी एकादशीका प्रकार हुन्। हामी भने निर्जला एकादशीको समय आएको छ, त्यसैले निर्जला एकादशीबाट एकादशी व्रतको कथा र व्रत विधान प्रारम्भ गर्नेछौँ। जय श्रीकृष्ण।